सिरियसली अस्ति नैको भएको है। आज हाम्रो लाइक लास्ट इक्जाम हुन्छ क्या होइन, दुईवटा क्वेसन गरेँ होइन लास्टको। काइन्ड अफ आज हाम्रो नेपालीमा नै आएको थियो यो क्वेसन चाहिँ होइन। आज लास्ट यार बिग्रियो यार आजको इक्जाम। विविधता यो चाहिँ काइन्ड अफ भेरी इम्पोर्टेन्ट छ यो। अनि एउटा क्युट सब्सक्राइबर आएर तिमी अनि त्यस आत्मबोध काइन्ड अफ इम्पोर्टेन्ट छ है, बाट बच्न सकिन्छ हो, त्यस्तो कुराहरू लेख्नुपर्ने हुन्छ। च्याप्टर चाहिँ काइन्ड अफ इम्पोर्टेन्ट हो होइन। सो हेलो welcome back सबजनालाई है। अनि आज चाहिँ किन बाटोबाट पुरै होइन यसरी भ्लग बनाएर भनेर सोध्नु सक्नुहुन्छ है। आज चाहिँ मेरो घरमा कस्तो माहौल थियो हेर्नु है होइन। अनि त्यसपछि अब त्यही हो, अब आज चाहिँ हाम्रो नेपालीको इक्जाम छ है। सो आज चाहिँ हाम्रो इक्जाम सकिसक्थ्यो क्या, लाइक सिरियसली अस्ति नैको भएको है। आज हाम्रो लाइक लास्ट इक्जाम हुन्छ क्या। अनि त्यसपछि भोलि ढुक्क हुन्थ्यो, अब के गर्नु है, इक्जाम सर्दिहाल्यो। अलिकति आँखा सुन्नेको देखिरहेको होला मेरो होइन, अब त्यस्तै हो। So hello guys, what's up, welcome back सबजनालाई, hope all of you are doing great होइन। अनि अब आज चाहिँ हाम्रो कति कति के अरे आज हाम्रो नेपालीको इक्जाम रहेको छ। सो सबैजना अल the best, राम्रै गर्नुभयो होला होइन। अब त्यस्तै छ, हिजोको र अस्तिको इक्जाम पनि ठिकठाकै भयो। यसो इङ्ग्लिस चाहिँ अलिकति एक दुईवटा रङ भयो, अब कम्प्युटरमा त ढुक्क पाएको। सो गाइज अब त्यही हो, अब के के हुन्छ हेर्नुपर्छ, आजको इक्जाम कस्तो हुन्छ, आजको इक्जाम कस्तो हुन्छ हेर्नुपर्छ है। सो अब त्यही हो, राम्रोसित मैले त्यहाँ इम्पोर्टेन्ट क्वेसन हालिदिएको छु हेर्नु।
साथीहरू सुधीर फेल हुन्छ। हेर्नुहोस् म यहाँ
सो गाइज इक्जाम पनि दिइहाल्यो, अब बसमा चढ्यो होइन। आजको इक्जाम अलि लास्ट टाइट भयो, बिग्रियो अलिअलि अलिअलि भ्याएको पनि छैन। मैले 11 नम्बर भ्याएन, अनि व्याकरण पनि आज अलिअलि के के भयो, बुढा टिपोटमा आज लास्ट यार बिग्रियो यार आजको इक्जाम।
बुढा टिपोट त्यस्तै भयो।
गाइजहरू के भन्नु छ प्रशान्त?
छैन नि यार, मलाई
बिग्रियो कि
भाइरल गरिदियो प्रशान्तलाई, भाइरल।
पुरै एक्जाम खत्तमै हो नि यार।
हेलो गाइज, यसको थोपडा चिनी राख्नु होइन, अनि यहाँ लुम्बिनी के अरे कलेजमा जसले भेट्छ नि यसो अटोग्राफ।
गाइज? अलिअलि बिग्रियो क्या आजको इक्जाम। त्यसबाट घर पनि आइसक्यो है। अनि अब आजको इक्जाम चाहिँ अलिक कस्तो कस्तो भयो क्या, आज भन्दा नि भ्याएन क्या है। मैले 10 नम्बर हुन्छ नि अब लास्टमा गर्नु पर्ला भनेर राखेको थिएँ होइन। अब 10 नम्बर अलिकति हुन्छ नि भ्याएन, अनि 10 नम्बर नभएको कारणले चाहिँ अब हुन्छ नि मेरो कति मार्क्स पो जान्छ मेबी है। भ्याउनु त भ्याएँ होइन, दुईवटा क्वेसन गरेँ होइन लास्टको। सो त्यस्तै छ है। सो 10 नम्बर अब त्यस्तै भइहाल्यो होइन। अनि आज चाहिँ एउटा कस्तो खतरा कुरा भयो क्या, म टक्क होइन बाहिर बसिरहेको थिएँ क्या सेन्टर बाहिर, अनि एउटा क्युट सब्सक्राइबर आएर तिमी सुधीर त भ्लगर होइन, तिमीले युट्युबमा भ्लग बनाउँछौ होइन भनिदिरहेको क्या। ल म त क्या खुसी भइदिरहेको क्या है, म त अब कस्तो यार यस्तो ब्लेस्ड फिलिङ भइदिरहेको क्या, मेरो पनि यति क्युट सब्सक्राइबर रहेछ है भनेर। हेर्दैछौ भने तिमीलाई मैले साउट आउट दिएँ ल क्युट सब्सक्राइबर। सो गाइस त्यही केही छैन, अब भोलि सोसलको इक्जाम रहेको छ हाम्रो चाहिँ, अब हुन्छ नि पर्सि, अब भोलि एक दिन प्रिपेयर गर्ने टाइम छ, अनि त्यसपछि त 4 दिन ग्याप छ। अनि तपाईँहरूलाई एउटा दुःखद खबर पनि सुनाइदिन्छु होइन। आज चाहिँ हाम्रो इक्जाम सकिन्थ्यो होइन, अस्ति नै भएको भए आज हाम्रो फाइनल इक्जाम हुन्थ्यो, अनि त्यसपछि आज मोज गरिन्थ्यो होला होइन बेलुका होइन। अब केही छैन, अझै 6-7 दिन 8 दिन बाँकी छ अझै हाम्रो होइन। सो गाइस त्यही हो, अब पढ्नु होइन। अब आज सोसलमा हाम्रो इक्जाम एनइबी आएको थियो हुन्छ नि, कस्तो सात आज नेपालीको दिन एनइबी आइदिएर ल सातो उठिदिएर भने मेरो त है। अनि अब सोसलमा नै आउँछ जस्तो कुरा छ होइन। अब सोसलमा आयो भने त अब राम्रोसित पढ्नुपर्ने हुन्छ। तपाईँहरूकोमा नि अब सोसलको दिन चाहिँ आउन सक्छ है, किनकि सोसलको दिन म्याथ छ, अनि सो म्याथको दिन चाहिँ फिक्स आउँछ है। सो त्यही हो, अब राम्रोसित प्रिपेयर गर्नु होइन। अब त्यही हो, अब म तपाईँहरूलाई अब सोसलको इम्पोर्टेन्ट क्वेसन पनि देखाइहाल्छु। So stay tuned. Okay guys, आज तपाईँहरूको नेपालीको इक्जाम राम्रै नै गयो होला भन्ने होप गर्छु होइन। सो कमेन्टमा भनिहाल्नु कस्तो गयो तपाईँहरूको इक्जाम होइन। सो आज अब भोलि चाहिँ बिदा रहेको छ, अनि पर्सि चाहिँ हाम्रो हुन्छ नि सोसलको इक्जाम रहेको छ, सोसल र म्याथको। अब म्याथ हुनेहरूलाई चाहिँ यो भिडियो काम नलाग्ने भयो। सो हुन्छ नि अब सोसलको लागि चाहिँ अब हाम्रो के आउँछ भन्दाखेरि चाहिँ होइन, पूर्वीय चिन्तन, पाश्चात्य चिन्तन, यिनीहरूमा चाहिँ होइन काइन्ड अफ के के पर्छ क्या, यिनीहरूको चाहिँ डेफिनेसन र एउटा हुन्छ नि डिफ्रेन्स बिट्विन आउन सक्छ है। यसबाट चाहिँ अलिक खासै त्यस्तो नहोला होइन, तर पनि हुन्छ नि तपाईँहरूले यो भित्र चाहिँ के के पर्छ होइन, कस्तो कस्तो चिन्तन पर्छ होइन, अनि अब यसलाई मार्गदर्शन गराउने, यिनीहरूको मार्गदर्शन गराउने चाहिँ को हो, अनि तपाईँहरूले त्यस्तो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यस्तो जीवन उपयोगी शिक्षा भनेको चाहिँ के हो, हो त्यस्तो त्यस्तो हामीले कुराहरू हुन्छ नि, त्यसमा के के पर्छ होइन, यसको शिक्षाहरूमा चाहिँ अब के के पर्छ हुन्छ नि, हो त्यस्तो हामीले याद गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो बौद्धिक चोरी, बौद्धिक चोरी भन्नाले चाहिँ अब हाम्रो बौद्धिक चोरी भनेर चाहिँ के हो भनेर चाहिँ नआउला होइन, तर अहिले हुन्छ नि अब बौद्धिक चोरी काइन्ड अफ धेरै नै भइरहेको छ होइन। सो यो क्वेसन चाहिँ अलिकति काइन्ड अफ आउन सक्छ होइन। सो बौद्धिक चोरीबाट बाँच्ने उपाय भनेको चाहिँ हामी चाहिँ अब बौद्धिक चोरीबाट चाहिँ कसरी बाँच्न सकिन्छ होइन, के के कुरा अपनायो भने चाहिँ हामीले बौद्धिक चोरीबाट बच्न सकिन्छ हो, त्यस्तो कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि सहसम्बन्ध, सहसम्बन्ध भनेको के हो, सहसम्बन्धमा अब के के हुन्छ होइन, अनि त्यसले फाइदा के गराउँछ बेफाइदा के गराउँछ हो, त्यस्तो लेख्नुपर्ने हुन्छ। त्यसपछि अध्ययनको विधि भनेको चाहिँ अब अध्ययनको विभिन्न किसिमको विधिहरू हुन्छ होइन, अनि अब त्यो विधिहरूलाई चाहिँ अब हुन्छ नि हामीले हुन्छ नि अब पोइन्ट पोइन्टमा लेख्नुपर्ने हुन्छ क्या, 5 मार्क्समा आउन सक्छ है। अनि त्यसपछि तथ्याङ्क सङ्कलन भनेको चाहिँ हुन्छ नि अब हामीले तथ्याङ्क सङ्कलन चाहिँ कसरी गर्छौँ होइन, त्यसको हुन्छ नि अब प्रोसेसहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि माइक्रोसफ्ट एक्सेल, अब माइक्रोसफ्ट एक्सेल प्रयोग गरेर तपाईँहरूले अब हुन्छ नि एउटा केही फाइल फोल्डरहरू बनाउनु पऱ्यो अथवा केही कुराहरू चाहिँ त्यहाँनिर सेभ गर्नु पऱ्यो होइन, अथवा केही राख्नु पऱ्यो भनेर चाहिँ क्वेसन आउन सक्छ है। अनि त्यसपछि बार ग्राफ र पाइ चार्ट भनेको चाहिँ अब हुन्छ नि अब एउटा डिटेल्स दिएको हुन्छ अनि त्यसलाई चाहिँ अब हामीले अथवा हुन्छ नि एउटा पाइ चार्ट कि त बार ग्राफ दिएको हुन्छ अनि त्यसलाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो पनि काइन्ड अफ इम्पोर्टेन्ट क्वेसन हो, आउन सक्छ नि नआउन पनि सक्छ है, त्यो थाहा भएन, तर काइन्ड अफ इम्पोर्टेन्ट क्वेसन चाहिँ हो होइन। अनि त्यसपछि अनुसन्धान प्रस्तावना भनेको चाहिँ अनुसन्धान गर्नुभन्दा अगाडि चाहिँ प्रस्तावना एउटा लेटर दिनुपर्ने हुन्छ। अनुसन्धान प्रस्तावनाको चाहिँ अब के कस्तो गर्ने होइन, कसरी गर्ने भनेर चाहिँ हुन्छ नि हामीले अब प्री एग्रिमेन्ट भनौँ न इङ्ग्लिसमा, प्री एग्रिमेन्ट भन्दा नि तपाईँको हुन्छ नि एउटा आइडिया भ्यूहरू चाहिँ लेख्नुपर्ने हुन्छ यसमा चाहिँ, त्यसलाई चाहिँ यसरी भनिन्छ होइन। अनि त्यसपछि अब जीवन उपयोगी सिप होइन, यो चाहिँ हामीले हुन्छ नि यो एउटैमा पर्छ क्या है। सो काइन्ड अफ यो च्याप्टर चाहिँ काइन्ड अफ इम्पोर्टेन्ट हो होइन। अब जस्तै समानुभूति होइन, अनि त्यसपछि यहाँ संवेग व्यवस्थापन है, यो दुइटा चाहिँ काइन्ड अफ इम्पोर्टेन्ट छ। अनि जीवन उपयोगी सिप त भइ नै हाल्यो होइन। सो अरूभन्दा नि यो संवेग व्यवस्थापन र कता सिर्जनात्मक चिन्तन अनि त्यस आत्मबोध काइन्ड अफ इम्पोर्टेन्ट छ है। सो तपाईँहरूले चाहिँ अब यहाँबाट छानेर पढ्न सक्नुहुन्छ होइन। एकचोटि तपाईँहरूले हुन्छ नि यो युनिट जीवन उपयोगी सिप युनिट 3 भनेर सर्च गर्नु भयो भने चाहिँ सबै नै आउने गर्छ होइन। अब तपाईँहरू चाहिँ झुक्किन सक्नुहुन्छ क्या, यो समालोचनात्मक सिप के हो होइन, चिन्तन के हो होइन, अनि त्यसपछि सिर्जनात्मक चिन्तन के हो, तपाईँहरूले यो एकचोटि अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ होइन। अनि हाम्रो रहेको छ अर्को समाजको विविधता भनेको समाजमा चाहिँ अब के कस्तो खालको विविधता रहेको छ होइन। अब समाजमा स्वरूपान्तरण भनेको चाहिँ हुन्छ नि अब आफैले अब हुन्छ नि अलिकति विकासको कुराहरू होइन। अनि अब सामाजिक विविधता भनेको चाहिँ अब जात भात होइन, काम पैसा हो त्यस्तोहरू होइन, अब धनी गरिब त्यस्तो खालको विविधता रहेको हुन्छ। सो यसमा चाहिँ अब कस्तो कस्तो विविधता छ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ होइन। अनि वर्तमान विश्वको विविधता, यो चाहिँ काइन्ड अफ भेरी इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट चाहिँ यो काइन्ड अफ इम्पोर्टेन्ट छ है, लङ क्वेसनमा आउन सक्छ। वर्तमान विश्वमा चाहिँ कस्तो कस्तो खालको विविधता छ होइन। अब जस्तै हुन्छ नि अब क्षेत्रफलमा रहेको छ, पपुलेसनमा रहेको छ, अनि त्यसपछि हाम्रो इकोनोमीमा रहेको छ। सो हामीले चाहिँ अब हुन्छ नि वर्तमान विश्वमा भएको विविधताहरूलाई सबै लेख्नुपर्ने हुन्छ अनि त्यसको विशेषताहरू पनि लेख्नुपर्ने हुन्छ। अनि त्यस अर्को इम्पोर्टेन्ट रहेको छ हाम्रो चाहिँ प्रदेशको विशेषता भनेको चाहिँ आन्तरप्रदेशिक सम्बन्ध हुन्छ नि जुन हो त्यस्तो खालको चाहिँ यसमा काइन्ड अफ इम्पोर्टेन्ट रहेको छ होइन, अन्तरप्रदेशिक सम्बन्ध। अनि त्यसपछि विपद आउनुभन्दा अगाडि आएपछि र आउँदाखेरि चाहिँ कस्तो कस्तो खालको प्रभाव गराउँछ र कसरी चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि भूसूचना सङ्कलन भनेको चाहिँ GIS GPSहरूको बारेमा अलिकति लेख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि यो तिन कालको विशेषता भनेको चाहिँ अब हाम्रो हुन्छ नि प्राचीन काल, मध्यकाल र आधुनिक काल हो, तिनीहरूको कालको चाहिँ अब हुन्छ नि काइन्ड अफ हामीले चाहिँ विशेषताहरू लेख्नुपर्ने हुन्छ। यो चाहिँ यो च्याप्टरबाट काइन्ड अफ इम्पोर्टेन्ट छ है। अनि त्यसपछि प्राचीन काल, मध्यकाल भइहाल्यो। अनि त्यहाँदेखि तिन कालको राजनैतिक व्यवस्था भनेको राजनैतिक अवस्था भनेको चाहिँ अब त्यो तिन कालमा चाहिँ अब को को राजा भए त नआउला होइन, तर हुन्छ नि त्यहाँनिर के के विकास भएका थिए होइन, अब राजनीतिक घटनाहरू त्यसमा के के भएको थियो हो त्यस्तो आउनसक्छ। अनि त्यसपछि मध्यकालको ससाना राज्यहरू चाहिँ अब कसरी उदय भयो भनेको चाहिँ अब मध्यकालमा हुन्छ नि 2200 2400 राज्य थियो नि हो, तिनीहरू चाहिँ कसरी हुन्छ नि अब विकास लिँदै गए, कसरी त्यत्रो हुन पुगे भनेर चाहिँ अलिकति काइन्ड अफ क्वेसन आउँछ। यो नआए नि यहाँबाट आउने भनेको चाहिँ यो फिक्स क्वेसन जस्तै हो क्या होइन। तपाईँहरूले अब 2007 सालदेखिको हालसम्मको राजनीतिक घटना पढ्नुभयो भने चाहिँ एउटा आउन सक्छ क्या, किनकि अब यहाँनिर तिनवटा क्वेसन लुकेको छ क्या। 2007 सालदेखि हालसम्म भइहाल्यो एउटा, त्यसो 2017 सालदेखि हालसम्म अथवा 2047 हो कि 42 कतिदेखि चाहिँ हालसम्मको हुन्छ। सो यो चाहिँ kind of important question long क्वेसनमा आउन सक्छ है। यो चाहिँ पढेर हुन्छ कि घोकेर हुन्छ कि चिट बनाएर हुन्छ, लानै पर्ने क्वेसन हो होइन। अनि त्यसपछि वर्ग र सामाजिक रूपान्तरण भनेको चाहिँ अब हाम्रो हुन्छ नि समाजमा कस्तो कस्तो वर्ग छ होइन, लिङ्ग छ हो, तिनीहरूलाई चाहिँ अब समान अवसर दिएको छ कि छैन होइन, रूपान्तरण कसरी गरिएको छ हामीले तिनीहरूलाई स्टडी गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि अब लैङ्गिक हुन्छ नि अब हुन्छ यहाँनिर चाहिँ अब हुन्छ नि लैङ्गिक सबै लिङ्गको आधारमा चाहिँ अब कसरी हुन्छ नि उनीहरूलाई हेपिरहेका छ होइन, हो त्यस्तो खालको क्वेसन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। अनि त्यसपछि हाम्रो सरकारको गठन प्रक्रिया भनेको चाहिँ अब हाम्रो सरकार कसरी गठन हुन्छ होइन, हो त्यस्तो गठन प्रक्रियाहरू लेख्नुपर्ने हुन्छ। यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ होइन। अब चुनाव आउनु लाग्यो नि त, सो चुनाव आउन लागेको कारणले चाहिँ अब यो काइन्ड अफ इम्पोर्टेन्ट। अनि त्यसपछि हाम्रो यो किशोरावस्थाको भनेको चाहिँ एडल्सेन्सको कर्तव्य र अधिकारहरू चाहिँ एडल्सेन्समा भएको हामी जस्तो मान्छेहरूको चाहिँ कर्तव्य के हो होइन, हो त्यस्तोहरू लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि नागरिकको कर्तव्य भनेको चाहिँ एउटा सिटिजन भइसकेपछि उसको दायित्व के हो, काम के हो, कर्तव्य के हो भनेर चाहिँ हामीलाई अब हुन्छ नि थाहा हुनुपर्छ। सो त्यस्तो खालको क्वेसन आउँछ होइन। अनि त्यसपछि सहरीकरणको अवधारणा भनेको चाहिँ काइन्ड अफ आज हाम्रो नेपालीमा नै आएको थियो यो क्वेसन चाहिँ होइन। सहरीकरण चाहिँ कसरी गर्ने, अव्यवस्थित सहरीकरणलाई चाहिँ कसरी व्यवस्थापन गर्ने होइन, हो त्यस्तो त्यस्तो खालको हाम्रो क्वेसन आउने गर्दछ। अनि त्यसपछि हाम्रो यो क्वेसनमा भइहाल्यो। यसमा चाहिँ अब इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ सहरीकरण र बसाइसराईको आउन सक्छ होइन। अनि बसाइसराईमा कस्तो कस्तो खालको हुन्छ नि प्रभाव पर्छ होइन। अनि अब हामीले विदेश जाने बेला चाहिँ सुरक्षित आप्रवासन कसरी गर्ने होइन, कसरी चाहिँ हाम्रो सुरक्षित आप्रवासन हुन्छ भनेर चाहिँ क्वेसन आउने गर्छ। अनि त्यसपछि नेपालको अर्थतन्त्र र विकास भनेको चाहिँ अब नेपालको अर्थतन्त्र कस्तो छ, विकास कस्तो गतिमा गइरहेको छ भनेर चाहिँ क्वेसन सोध्न सक्छ। अनि यसबाट चाहिँ काइन्ड अफ इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हाम्रो भारत र चिनको भारत र नेपालको सम्बन्ध, यो आएन भने चाहिँ हाम्रो नेपाल र चिनको सम्बन्ध आउने गर्छ। काइन्ड अफ इम्पोर्टेन्ट क्वेसन छ होइन। अनि त्यसपछि अब वैदेशिक व्यापार यिनीहरू पनि आउन सक्छ होइन। यो च्याप्टर चाहिँ हुन्छ नि काइन्ड अफ इम्पोर्टेन्ट च्याप्टर हो है, हुन्छ नि अब नेपालको अर्थतन्त्रको रिलेटेड हो। सो काइन्ड अफ यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ सोसलमा आउने खालको है। अनि त्यसपछि शिक्षा र मानव संसाधनको विकास भनेको चाहिँ हुन्छ नि अब हाम्रो इम्पावरमेन्ट कसरी गरिने होइन, अब शिक्षा र हुन्छ नि जबको कोरिलेसन देखाऊ भनेर चाहिँ यसमा सोध्न सक्छ होइन। अनि त्यसपछि हाम्रो रहेको छ शिक्षाको पहुँच चाहिँ कहाँ कहाँसम्म छ होइन, समावेशिता, शिक्षाको समावेशिता के के कस्तो छ, यसले कसरी परिवर्तन ल्याउँछ, यसको प्रभाव के हो भनेर चाहिँ सोध्ने गर्छ होइन। अनि अब रोजगारी र शिक्षाको चाहिँ हुन्छ नि अब रिलेसन देखाऊ भनेर पनि सोध्न सक्छ। अस्ति नै हाम्रो प्रि बोर्डमा आएको क्वेसन हो यो चाहिँ होइन। सो काइन्ड अफ तपाईँहरूले यति पढ्नु भने चाहिँ तपाईँहरूको इक्जाम राम्रै नै जान्छ भन्ने होप गर्छु होइन। सो आजको इक्जाम कस्तो भयो कमेन्ट डाउन बिलो है। सो गाइज अब see you in the next vlog, bye bye, till that peace. अब भोलि अर्को अझै क्वेसनहरू, अब यो चाहिँ हाम्रो टपिक भयो, अब चाहिँ म भोलि चाहिँ क्वेसनहरू हुन्छ नि एक एकवटा क्वेसनहरू चाहिँ अब कस्तो कस्तो इम्पोर्टेन्ट छ भनेर चाहिँ म तपाईँहरूलाई क्वेसन देखाउँछु भोलिको भ्लगमा चाहिँ। So guys till that peace.